सिरानीमा टाउको बिछ्याएर आँखा चिम्लँदा पनि उनी मेरै सामुन्ने अगाडि कतै बिलाउन गाइरहेकी छन् कि जस्तो भान हुन थाल्यो।
भित्र बसेर नयाँ साँझोमै बाटो भाग्यदरले तराई मित्रले जानेको
यत्तिकैमा राति कुन बेला निदाएछु पत्तै भएन। झल्यास्स ब्युँझँदा मन भारी भएर आयो।
तराई साहित्य हो।
प्रायश मैले दक्षिण ढोकादेखि चुच्चेपाटीका बीचमा मैलो रातो छिटको धोती लगाएकी वर्षौंदेखि कपाल आमै लट्ठी टेकेर सडकका किनारै किनार ओहोर दोहोर गरेको दृश्यमा म हरेक दिन आफ्ना आँखाहरू पुर्याउँथेँ। कुनै दिन बाटोमा उनलाई नदेख्दा बिचरा बुढी आमा बितिछिन् क्यारे भन्ने लख गाड्थेँ।
आनन्द
फेरि भोलिपल्ट चैतको टन्टलापुर धूपमा त्यही कुम्लोको सिरानी लगाएर सडक पेटीको कुनामा पल्टेकी बुढी आमालाई देख्दा मेरो मन उडिन्थ्यो।
पछि कुरा गरौँला, अहिले म अलिक कार्यक्रम छ।
सायद नाङ्गो धरती सडक पेटी नै उनको घर। आकाशको खुल्ला छानोमा उनी आश्रित थिइन्। काठमाडौँमा न त ओत लाग्ने झुपडी थियो, न त शीतल पाउने छारी, न त प्यास मेट्ने पानी थियो, न त भोक मेट्ने भोजन। साह्रै कमजोर जीर्ण शरीर भएकी ती बुढी आमैलाई म स्कुलबाट जाँदा आउँदा मोटरको झ्यालबाट चियाउने गर्थेँ। बिहान चुच्चेपाटीको सडक पेटीमा देखिएकी बुढी आमै बेलुकी पख कहिले त्यही लडिरहेकी हुन्थिन् भने कहिले जोरपाटीतिर अधमलो शरीर घिच्याउँदै लरखराउँदै हुन्थिन् त कहिले बौद्ध टुसार सडक पेटी छेउ फालेको फोहोरको डङ्गुरबाट खानेकुरा खोज्दै हुन्थिन्। एक दिन त भोक प्यास मेट्न नसकेर होला नारायणटार नजिक बागमतीको पुल मुनि खोलामा अन्जुलीमा उठाएर उनले पानी पिउँदै गरेको दृश्य देख्न पुगेँ। मनमा लाग्यो, ती आमैले खोलाको दुर्गन्धित फोहोर पानी पिइन्। कुनै दिन उनलाई केही सहयोग गरौँला सोच्दै म आफ्नो डेरातिर लागेँ। त्यसकै भोलिपल्ट उही रातो धोती, ढाडतिर च्यातिएको रातो चोलो, पुरानो मैलो मजेत्रोमा देखिएकी ती आमाले तन्नाको पोको बिसाएर जोरपाटी ओह्रालो बस स्टप नजिकै फोहोरको थुप्रोमा दाहिने हातको चोर औँलाले उधिँदै सडे गलेको भात र सागका ताङ्ग्रा खाँदै गरेको दृश्य देख्न पुगेँ। त्यस क्षण मेरो मनमा असह्य पीडा भयो। म बसबाट ओर्लिएर उनको नजिकै पुगेँ। झस्स देख्दा पहिला त उनी पागल नै भएछिन् कि जस्तो लाग्यो। उनलाई बिस्तारै समाएर फोहोरको डङ्गुरबाट सडक पेटीमा ल्याएँ। उनको र मेरो केही बेर भलाकुसारी भयो। नजिकैबाट मैले उनको मनपेट बुझ्ने मौका पाएँ। आफ्ना सन्तानबाट अपहेलित भएर आज सहरमा बेवारिसे भई यताउता भौतारिरहेकी रहेछन् उनी। भोकको ज्वालाले खङ्गारिएकी ती आमालाई नजिकैको पसलबाट 4वटा रोटी र एक प्लेट तरकारी किनेर झोलामा हालिदिएँ। त्यसबेला ती आमाले खुसी हुँदै मेरो अनुहारमा हेर्दै भनिन्, नानी, मलाई यतिका रोटी तरकारी 5 दिनलाई पुग्छ। उनको भोक मेटाउन गरेको झिनो सहयोगबाट आफ्नो मनको जलन मेटाउँदै उनको माया लिएर म त्यहाँबाट छुट्टिएँ। भोलिपल्ट बुढी आमैलाई भेट्ने उद्देश्यले म बिहान 7 बजे 2 जोर पुराना कपडा, स्वेटर, आफूलाई भनी तयार गरेको केही रोटी तरकारी एउटा झोलामा लिई बोडे मूलपानी दक्षिण ढोका हुँदै जोरपाटी बौद्ध हुँदै आफ्नो बाटोको दायाँ बायाँ नजर डुलाउँदै चुच्चेपाटी स्थित सडक किनारामा बल्ल उनलाई देख्न पुगेँ। मोटरबाट ओर्लेर उनलाई दिन भनी ल्याएको कोसेलीको पोको हातमा थमाउँदै भने, यहाँ केही खानेकुरा छ र लुगाफाटो पनि छ, लाउनु अनि खानु है आमा। कोसेलीको पोको काखी च्याप्दै जिज्ञासु नजरले उनी मलाई हेर्दै थिइन्। यात्रुवाहक बस हामी छेउमा आएर रोकियो। मलाई विद्यालय पुग्न ढिला भइसकेकोले फेरि भोलि पर्सि भेट भइहाल्छ, भलाकुसारी गर्दै गरौँला भन्दै बस चढेर म आफ्नो गन्तव्यतर्फ लागेँ। त्यस दिन अपराह्न 4 बजे विद्यालयबाट घर फर्कँदै गर्दा मनले सोच्यो, आज बुढी आमैसँग भलाकुसारी गर्नु छ। बसको अघिल्लो सिटमा बसेर चाबहिल हुँदै सडकका दुवै किनारातर्फ नजर दौडाउँदै थिएँ। नभन्दै बौद्ध गेट नजिकैको सडक किनारामा तन्नाभित्र कोचिएको कपडाको कुम्लो सिरानी लगाई ती आमा कोल्टे परेर सुतेको दृश्य देख्न पुगेँ। बसबाट ओर्लेर उनी नजिकै गएँ। आमा भनी बोलाएँ। उनले पुलुक्क आँखा उघारेर भनिन्, नानी, तिमी कुन बेला आयौ? मैले पूर्वजन्ममा तिम्रो कति धेरै ऋण खाएकी रहेछु अघि। मेरा आफ्नै 3 सन्तान थिए। उनीहरू सानै छँदा लोग्नेले अर्की स्वास्नी ल्यायो। छोराछोरी सबैको बिहे भइसक्यो। ठुलो छोरो सहरा कुन चाहिँ हो अस्पतालमा डाक्टर भएको छ अरे। उसलाई मङ्गलसूत्र बेचेर सहरमा पढ्न पठाएकी थिएँ, फर्केर गाउँ आएन। कान्छोको नाउँ रने हो। कान्छो छोरा बुहारीसँगै बसेथे। तीर्थ गर्न पशुपतिनाथ जाउँ आमा भनी काठमाडौँ लिएर आयो। त्यसपछि मलाई यो निराजको मुलुकमा छोडेर ऊ कता गयो कता। दुवै छोरालाई यो सहरमा खोज्दा खोज्दै 15 वर्ष बितिसक्यो भन्दै उनी भक्कानिए। गहभरि आँसु टिप्पिलाउँदै आफैलाई धारे हात लगाउँदै भक्कानिएका स्वरमा उनले पुनः भन्न लागिन्, अहिले यो अभागिनीको मन विरक्तिएको छ नानी।
शरीरमा भएको बल रित्तिसक्यो। हिजो आज यो अभागिनीको दिमागले कामै गर्दैन। सबैले बौलाई पो भन्छन् मलाई त। उनी मेरो सामु एकहोरो बोलिरहिन्, मेरो घर कता हो कता, आफन्त कोही पनि चिनेकी छैन। छोरीले पनि मलाई माया नै गर्थे। यहाँ आजसम्म मलाई कसैले आमा भनेर बोलाउन आएन। मेरी छोरी नानी कहाँ छे, केही थाहा पत्तो छैन। आज यो अनकन्टार सहरमा तिमीले मलाई आमा भनेर बोलायौ, को हौ तिमी? मैले चिनेकी पनि छैन। नानी, तिमीलाई देखेर मेरी छोरीको पनि धेरै सम्झना आयो। आँखाबाट बलित्र आँसुका धारा बहाई उनले गरेका वेदनाले मेरो मनमा पनि गाँठो परेर आयो। मुटुमा भक्कानो फुट्यो। अनायासै आँखाबाट आँसु झार्न पुगेछु। आँसु पुस्दै यताउति हेरेँ। मान्छेहरूको भिडले मलाई नै हेरिरहेका थिए, तर हामी बीचको नाता केवल मानवताको मात्र थियो। साँझ बढ्दै गयो। 50 रुपियाँको नोट उनको हातमा थमाउँदै भने, आमा, अहिले म गएँ है। उनले नोट मुठीमा लिँदै भनिन्, हस् नानी, तिमीलाई सधैँ सुख शान्ति मिलोस्। मेरो जस्तो जीवन तिमीले कहिले भोग्नु नपरोस्।
अँ
उनी हातको नोटलाई उल्टाइ पल्टाइ गर्दै थिइन्।
हो,
घर पुग्ने सार्वजनिक बस नजिकै आएर रोकियो।
पर्छ। अँ, आउने
म त्यहाँबाट छुट्टिएँ। साँझ घरमा आएँ, खाना खाएँ, बिछौनामा पल्टिएँ।
ए ल, बाई बाई।
आँखा वरिपरि तिनै बुढी आमै मात्रै आइरहन्। रातभरि निन्द्रा परेन।
छैन,
बिहान उज्यालो भइसकेछ। आज माता तीर्थ औँसी, आमाहरूको महान चाड।
ल म एकैछिन बस्छु म।
मिठो मुख गर्न सेलरोटी र खसीको मासु पकाएँ। कचौरामा मासु र 5-6 वटा सेलरोटी एउटा प्लास्टिकमा पोको पारेँ। माइत जान भनी बोडेबाट मनोहराको फाँट हुँदै मुलपानी आई बस चढेर अगाडि बढेँ। बुढी आमैका लागि भनेर मिठो खानेकुराको पोको च्यापेर बसको झ्यालबाट बायाँ बायाँ सडक किनारामा उनकै खोजीमा मैले नजर डुलाएँ। बस दक्षिण ढोका हुँदै बागमतीको पुल माकलबारी गेटमा रोकियो। माकलबारी गेट नजिक बागमती किनारामा रहेको बालुवा गिटीको थुप्रो नजिक मानिसहरूको भिड देखियो। बस ड्राइभरले भिडबारे बटुवासँग सोधे। बटुवाले बौलाई मरेकोले त्यहाँ भिड भएको पुलिसले मुचुल्का उठाउँदैछ भने। बौलाई मरेको भन्ने सुन्नासाथ मेरो आङ सिलिङ्ग भयो, मुटु ढक ढक गर्न थाल्यो। म पनि बसबाट ओर्लिएर भिडतिरै लागेँ। मानिसहरूको भिडबाट चियाउँदै लासलाई नजिकबाट हेरेँ। उनी त मैले खोज्दै आएकी तिनै बुढी आमा पो रहेछन्। बालुवा गिटीको थुप्रोमाथि त्यही तन्नाको कुम्लो सिरानी हालेर आफूले दिएको रातो खास्टो ओढेर रातभरिको अन्धकार चिसो खोलाको सिरेटोमा ती आमा सदा सदाका लागि निदाइछन्। आखिर ती मेरी मनभित्रकी प्रिय आमाको प्राण पखेरु राति कुन बेला उड्यो पत्तै भएन। धरतीमा आफ्नो दुःखी जीवन बिसाएर उनी परमानन्दमा लीन भइसकेछन्। आजको माता तीर्थ औँसीमा सडक पेटीमा भेटिएकी मेरी मनकी ती बुढी आमा, उनको मुख हेर्न भनी ल्याएका कोसेली रोटी र मासुको पोको बागमती नदी किनारमा थपक्क सेलाएँ। भाव विह्वल हुँदै दुई थोपा आँसु झारेँ। ती बुढी आमासँगका मेरा दिनहरूलाई सम्झँदै गर्दा मनमा धेरै कुराहरू खेले। ती कुराहरू व्यक्त गर्ने न कुनै शब्द छन् न कुनै सामर्थ्य नै। बागमतीको तीरमा सेलाएको कोसेलीको पोकोमा एकहोरो हेरिरहेँ। जिउँदै भेट्न पाएको भए कति मिठो गरी खान्थिन् होला। दैवको लीला, मेरी मनकी आमा आज खोलाको बगरमा चिर निद्रामा छिन्। उनको याद मेरो मनमा आइ नै रह्यो। मेरो मानसपटलमा उनी जिउँदै छन् कि जस्तो लाग्यो। मानिसहरूको भिडमा उनलाई फेरि हेर्न पुगे। उनको बेवारिसे लासको प्रहरीले फोटो खिचे, मुचुल्का उठाए। सब वाहनले एकहोरो शङ्ख फुके झैँ गरी त्यहाँबाट उनको शव लिएर गयो। मानिसहरूको भिड क्षणभरमै तितर बितर भयो। भारी मन लिएर मेरो यात्रा माइतीतर्फ बढ्यो। हिँड्दै गर्दा बाटोमा ती आमाले भनेका यादहरू मेरो मनमा गुन्जिरहे। कठै बिचरा, हजार सपना बुनेर तीन सन्तान जन्माएकी ती वृद्ध आमा 15 वर्षसम्म बेसहारा बनेर सडक पेटी चहार्दै आफूले जन्माएको छोराछोरी खोज्दा खोज्दै बेवारिसे भएर आफ्नो जीवनको पर्दा यो मानव चोला सदा सदाका लागि उठाइछन्। तर कति नीच, कति कठोर हृदय रहेछन् ती पापी सन्तानहरूको। आखिर संसार देखाउन 10 धारा दुध पिलाएर मानव चोलाको यो जीवन दिने आमा पुनः पाइन्छ र? आमा भन्ने शब्द यति अनमोल भएर पनि आज हजारौँ आमा सडक पेटीमा बेवारिसे जीवन जिउन बाध्य भएका छन्। आखिर 10 धारा दुधको भाडा पनि त लाग्छ भन्छन् आमाको। यसर्थ जननी जन्मभूमिश्च स्वर्गादपि गरीयसी भन्ने उक्तिलाई मनन गर्दै आमाप्रति केवल दया होइन, अपार माया भाव राखेमा हामी सबैको कल्याण हुनेछ। म निकै बेर मनमा नै आक्रोशित भइरहेँ। माता तीर्थ औँसीको दिन, गर्मी मौसम, चर्को घाम, अपराह्नतिर असिन पसिनधारा बगाउँदै माइतीमा पाइला टेक्न पुगेँ। आफूलाई जन्म दिने आमा पिँढीको डिलमा राखेको फलैँचामा भानुभक्तको रामायण पढिरहनु भएको रहेछ। आमालाई दर्शन गरेँ। लक्ष्मी दिदी आउनुभयो। रमाउँदै भएका दुई साना साना छोराछोरीहरू पापा भनी माग्न थाले। बिहान घटेको घटनाले आफ्ना भाइहरूलाई मिठाई कोसेली लिएर आउनुपर्ने कुरा भुसुक्कै भुलेछु। पापा भनी हात आफ्नो अगाडि फैलाउँदै गरेका नानी बाबुहरूलाई नजिकैको पसलबाट चक्लेट किनेर साथमा आमाको मुख हेर्न केही फलफुलहरू पनि दिएँ। भाइका छोराछोरीलाई पापा मिठाई चक्लेट खुवाएर उनीहरूकै साथमा म आमालाई भेट्न पुगेँ। आमाले मलाई देख्ने बित्तिकै, छोरी आज तिम्रो अनुहार किन मलिनो छ र निराश पनि देखिएकी छौ नि, तिमीलाई सन्चो त छ भनी सोधनी गर्नुभयो। मैले सुस्तरी आमालाई सम्पूर्ण घटनाको बेली विस्तार लगाएँ। मेरो अनुहारमा सुमसुम्याउँदै आमाले भन्नुभयो, छोरी वास्तवमा आजको मातातीर्थ औँसीको तिथिको उदय हिजै भएको हो। आजको पात्रोमा थोरै घडी मात्र बाँकी छ। अहिले तेस्रो प्रहर सकिएर प्रतिपदा लागिसक्यो। छोरी, ती वृद्धाले आफ्नो जीवनमा प्रेमपूर्वक आमा भन्ने आवाज कहिल्यै सुन्न पाएकी थिएनन्। तिमीले ती वृद्धलाई हिजो अस्ति नै आमाले पाउने माया दियौ। प्रेमपूर्वक ती आमाको मनपेट र मनको बह बुझ्ने प्रयास गर्यौ। यो नै उनको लाभ भयो। छोरी, तिमीसँग भएको भेट पश्चात उनको भौतारिएको मनले शान्तिको आभास प्राप्त गर्यो। उनको दुःखी जीवनले मुक्ति पायो। छोरी, तिमीले ती आमाप्रति जुन भक्तिभाव देखाउन सक्यौ, माया दिन सक्यौ, आज तिम्रा कुराहरू सुन्दा म आमाको पनि गर्व ठुलो भएको छ। धन्य मेरी छोरी लक्ष्मी, तिमी ममतामयी लक्ष्मी हौ। सुर्ता नमान छोरी, यो सालको तिम्रो हाम्रो मातातीर्थ औँसी सफल भएको छ। अब यस्ता दिनहरू कहिल्यै कसैलाई नआओस्। भाव विह्वल हुँदै आमाले मलाई आफ्नो अङ्गालोमा च्याप्नुभयो। मेरो निधार गालामा चुप्प चुप्प मही खानुभयो। बिस्तारै आमाको मुहारतर्फ नजर बढाएँ। उहाँका पनि दुवै आँखाबाट समुद्र छचल्किसकेको रहेछ। धन्यवाद।